भक्तवत्सल भगवान की यसरी दुर्गा जननी भगवती जगदम्बा माताले आज तिनै भिल्लका राजा शूद्रको शिर सेलन गर्नुभयो, गोल खेल्नुभयो।
जय हो।
अब त भरतजीको प्राण बचाउनु भयो, मर्न आर्ता पनि चिन्ता थिएन अनि बाँच्दा पनि खुसी छैन। जब दुःख र सुखको अनुभूति नै छैन भने के को चिन्ता हुन्छ? दुःखमा सुखको अनुभूति अनि सुखमा दुःखको अनुभूति गर्यौँ भने जीवनमा कहिले पनि दुःख हुँदैन। भनिन्छ नि, दुःखमे सुमिरन सब करे कोही, सुखमे करे न कोही। जो सुखमे सुमिरन करे तो कायको दुःख होई। हामी त दुःख पर्यो भने मन्दिरमा जान्छौँ नि, सिरी ठोक्छौँ, हा दैव मलाई यो भएन त्यो भएन। तर जब सुख भयो भने मैले गर्दा भयो, म थिइनँ भने कहाँ हुन्थ्यो र, म थिइनँ भने हुने थिएन। हामी घमण्ड गर्छौँ, अभिमान गर्छौँ, अनादर गर्छौँ। तर सज्जन, यदि हामीले चाहँदा किनै पो हुन्छ र। त्यही भएर दुःखमा सुखको अनुभूति गर्न सिक्यौँ भने, सुखमा दुःखको अनुभूति गर्न सिक्यौँ भने जीवनमा दुःख हुँदैन। भरतजी अब त न त घर फर्किनु भयो, न त त्यही जङ्गलमा रहनुभयो, जानुभयो सिधा इक्षुमती नदीका तटमा जानुभयो। के नदी? इक्षुमती। के गर्ने अहिले त कथा सुनेकै भरे आउँदैन, अहिले त ध्यान दिएर सुने हो नि हुन्न त, भरे पुरस्कार अर्कैले लान्छ, कति गाह्रो छ। इक्षुमती नदी, के नदी? इक्षुमती नदीका तटमा तपस्या यानि कि जानुभयो, त्यही नदीमा नुहाउन यानि कि पानी जलपान गर्नुभयो, त्यही बस्नुभएको थियो। त्यति बेला सिन्धु सौभरी देशका राजा, सिन्धु सौभरी देशका राजा कच्छ प्रान्त देश पनि भनिन्छ, कच्छ प्रान्त देश भनिन्छ सिन्धु सौभरी देशलाई। राजा रौगण आज कपिल भगवानको दर्शन गर्न भनेर आउँदै हुनुहुन्थ्यो, पाल्कीमा चढेर, पाल्कीमा बसेर। को राजा रौगण? कुन देशका राजा? कच्छ प्रान्त देश भने पनि हुन्छ, सिन्धु सौभरी देश भने पनि हुन्छ। ध्यान दिनुहोस्। अब त भगवानको दर्शन गर्न हतार हतार गरेर पाल्कीमा बसेर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै तिनै नदीका तटमा आउने बित्तिकै बिचरा पाल्की पाली बोक्नेवाला, पाल्की बोक्नेवाला बिचरा पाले साह्रै तिर्खाएछन्। महाराज हामी पानी पिउँछौँ भने पाल्की राखे। पानी पिउन गएको बिचरा एउटा पाले भागेछ, बिचरा बोक्न सकेन होला, पाल्की गरौँ भयो भागेछ बिचरा। अब तिनजनाले त पाल्की बोक्न हुँदैन, चारैजना चाहियो, एउटा कहाँ खोज्ने? आए तिनजना, राजा एउटा त भागो, के गरौँ, जा खोजेरले पठाए। अब अघिको त भागिहाल्यो, कहाँ गयो गयो। यसो त्यति बेला भरतजी बस्नु भएको रहेछ त्यही नदीका किनारमा। मोटो मोटो देखे उसैलाई पक्रेर लिएर आए। बिचरा भरतजीले आजसम्म कसैलाई पाल्कीमा बोक्या भए थाहा हुन्छ, बरु कति पाल्कीमा बस्नु होला तर बोक्या त थिएन। अब त पाल्की बोकाए, तर बिचरा चिन्ता भयो भरतजीलाई, आफ्ना गोडाले कुनै पनि किरा नमरुन् भन्नेवाला, जन्तुको हत्या नहोस् भन्नेवाला, पाल्की त बोकेर अगाडि गए नि, कहिले अगाडि पाइला सार्नुहुन्थ्यो, कहिले पछाडि। कना भयो, ढलपल भयो, सबैजना एकै लेभलमा हिँड्दा पो राम्रो हुन्थ्यो। गोरु जोत्दा पनि त एउटा अलि ढिलो हिँड्यो, अर्को अलि छिटो हुने कस्तो आपत्ति हुन्छ, जोत्नेलाई थाहा छैन है कस्तो हुन्छ भनेर, नजोत्नेलाई त के थाहा र। अब के गर्ने, यहाँ पनि पाल्की ढलपल ढलपल भयो। राजाले गाली गरे, होइन तिमीहरूलाई हिँड्न आउँदैन, तिनैजनाको महत्त्व मिलो एउटालाई लगाइदिए आरो। प्रभु हामी त राम्रै हिँड्या हौँ, तर यो नयाँ पाले छ नि जो कहिले अगाडि कहिले पछाडि गरेर हिँडिरहेको छ प्रभु भनेर भन्ने बित्तिकै त्यति बेला राजा रौगणले गाली गरे, हप्काए, होइन तँलाई हिँड्न पनि आउँदैन, तँलाई के पाल्की गरौँ भयो, तैँले मलाई चिनेको छैनस् होला, म राजा रौगण हो, राजा रौगण, अहिले मैले भनेको मानिनस् भने तँलाई म दण्ड दिन्छु, तँलाई म दण्ड दिन्छु। हेर्नुहोस् त, गाली गर्ने बित्तिकै त बिचरा भरतजी, अब पनि मैले बोलिनँ भने कतै भगवान्ले यसको अपराध त गर्नुहुन्न, यसको अन्त्य त गर्नुहुन्न, मैले बोल्नुपर्छ। आज बाबासँग नबोल्नु भएका भरत, दाजु भाउजूसँग नबोल्नु भएका भरत, तर आज काटिन आर्ता, आफ्नो ज्यान अन्त्य हुन आर्ता पनि नबोलेका भरत, त्यति बेला यिनै राजा राहुगणसँग बोल्न लाग्दै हुनुहुन्छ। राहुगणसँग राजा रहुगणसँग भन्न लाग्दै हुन्छ, यसलाई मैले पक्कै पनि यसलाई मैले सम्झाउनुपर्छ। मैले यदि सम्झाइनँ भने यसलाई अपराध कतै भगवान्ले त गर्नुहुन्न। त्यति बेला भरतजीले सुन्दर वचन बोल्नुभयो। पाल्की बोकेका पालेले राजा रहुगणसँग भन्नुभयो, त्वयोदितं व्यक्तं मभे प्रलब्धं भरतो समेस्यां द्यदिवेरभार गन्तुर्यदेस्या दधिगम्य मधवा पिबेति रासो न विदां प्रवाद पिबेति रासो न विदां प्रवाद। यति सुन्दर वचन बोल्नुभयो नि, त्वयोदितं व्यक्तम अभिप्रलब्धम। ए राजन, हजुरले त मलाई गाली गर्नुभयो, ठिकै छ, हजुरले त आज तँलाई मलाई गाली गर्नुभयो, हप्काउनु भयो प्रभु, तँलाई के यो पाल्की भारी भयो भनेर हजुरले मलाई गाली गर्नुभयो प्रभु। भारी नामको चिज कहाँ छ मलाई भनिदिनुहोस् त, भारी नामको चिज कहाँ छ? यो त मनसँगको सम्बन्ध हो, आत्मासँगको होइन, शरीरसँगको होइन, यो त मनसँगको सम्बन्ध हो। मनले यति किलो छ भन्दा किलो हुने त हो नि, होइन र? यो त शरीरसँगको सम्बन्ध होइन। अनि हजुरले भन्नुभयो जिउँदै मरे समान छस् भनेर। प्रभु, म त यो जति पनि संसार देख्छु नि, यो सबै जिउँदै मरे समान देख्दछु। किन भन्दा अहिले छ भरे छैन, अहिले छ भरे छैन भने के को लागि र चाहेर के भएर? त्यही भएर यो जति म देख्छु सबै जिउँदै मरे समान देख्छु। अनि हजुरले मलाई गाली गर्दै हुन्थ्यो, म राजा हुँ राजा, यदि तैँले मैले भनेको मान्नेस् भने तँलाई म दण्ड दिन्छु भनेर। कुरा त ठिकै हो प्रभु, राम्रो कुरा गर्नुभयो हजुरले। आखिरमा चामल पिसो भने पो पिठो आउँछ त, होइन र? तर पिठो पिसो भने त के आउँछ? पिठो पिसो भने के आउँछ? केही पनि आउँदैन। तोरी पिस्ता त तेल आउँछ, तर बिना पिस्ता त तेल आउँदैन, आउँछ र? म त पिसिसकेको पिठो हुँ प्रभु, म त पिसिसकेको पिठो हुँ, मलाई पिसेर के गर्नुहुन्छ? निर्भय जवाब दिनुभयो, कुनै डर भएन, कुनै चिन्ता भएन, निर्भय जवाब दिनुभयो। छक्क परे राजा रहुगण। त्यति बेला पाल्कीबाट पुलुक्क हेरेको त कालो कालो जनाइ रहेछ शरीरमा, कालो कालो जनाइ। छक्क परे। वास्तवमा त्यति बेला यिनै भरतले भने, यानि कि राजा रहुगणले भने, यो त सानातिना व्यक्ति होइन, यसले त वेदान्तको कुरा गर्दैछ, यो त पक्कै पनि वेद पढेको ब्राह्मण हुनुपर्छ। आज मैले ब्राह्मणको अपमान गरेको छु, हत्तपत्त ओर्लेर पाल्की राखे अनि पाल्कीमा लगेर भरतजीलाई राखे। अघि गाली गर्दा कुनै चिन्ता पनि भएन, अहिले पाल्कीमा राख्दा कुनै आनन्द पनि छैन। त्यति बेला परीक्षितले प्रश्न गर्नुभयो, प्रभु आखिरमा यी भरतजी आजसम्म आफ्ना माता पितासँग दाजु भाउजूसँग नबोलेका भरतजी यिनै आज राजा रहुगणसँग बोल्नुपर्ने कारण के थियो? को थिए भन्दा पूर्व जन्ममा यिनै राजा रहुगण आज हरिणको बच्चा थिए, हरिणको बच्चा भएर आएका थिए। भरतजीले ज्ञानका उपदेश दिन पाउनु भएको थिएन, मात्रै भगवानलाई प्रसाद अर्पण गराएर प्रसाद मात्रै ग्रहण गराउनु भएको थियो, तर आज ज्ञानका उपदेश दिन पाउनु भएको थिएन, कुनै उपदेश पाएका थिएनन्। तिनी प्रसाद ग्रहण गरेका कारणले गर्दा यी राजा रहुगण भएका थिए, राजा बनेका थिए। भगवानको प्रसादले गर्दा, परमात्माका प्रसादले गर्दा, भगवानको चिन्तनले गर्दा आज यिनै हरिण राजा रहुगण बनेका थिए। उपदेश दिन पाएका थिएनन् भरतजीले। त्यही भएर आज भरतजी कसैसँग नबोल्नु भएको आज यिनै राजा रहुगणसँग बोल्न लाग्नु भएको थियो। भरतजीले ज्ञानको उपदेश दिनुभयो, सम्पूर्ण उपदेश प्रदान गरेर अब मेरो काम सकियो भनेर राजा रहुगणलाई पनि पठाउनु भयो, दिव्य नाम प्रदान गर्नुभयो, आफू पनि स्वधामतिर प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवान की। जसले भरतजीका यी दिव्य चरित्रहरू श्रवण गर्छ गराउँछ भने भगवानका दिव्य धामलाई प्राप्त गर्छ भन्ने पावन कथा प्रसङ्ग श्रवण गराउनुभयो। अगाडि गएर खगोल भूगोलको वर्णन गर्नुभयो, नरकका वर्णनहरू गर्नुभयो। डरलाग्दा डरलाग्दा 21वटा नरकहरू हामीले गरुड पुराणका प्रेत कल्पमा धेरै वर्णन गरेका छौँ। भने हामीले कुकर्म गर्यौँ भने त्यो नरकको बास भोग्नै पर्छ, बैतडीमा गिर्नै पर्छ। त्यसले गर्दा अवश्य पनि हामीले कुकर्म गर्नु हुँदैन, अवश्य पनि सुकर्म गर्नुपर्छ भनेर यिनी खगोल भूगोलको वर्णनहरू गर्दै गर्दै पञ्चम स्कन्धमा रहेका 26 अध्यायलाई विराम गर्नुभयो। भक्तवत्सल भगवान की। अब त षष्ठम स्कन्ध प्रारम्भ, जसमा 19 अध्याय। षष्ठम स्कन्धमा 19 अध्याय। राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु भगवानले किन देवताको मात्रै पक्ष लिनुहुन्छ अनि दैत्यलाई चाहिँ अवहेलना गर्नुहुन्छ प्रभु, यो कुरा सुन्ने इच्छा छ भनेर सोध्ने बित्तिकै सुखदेव महामुनिले भन्नुभयो, बाबु भगवानले कहिले पनि मतभेद गर्नुभएको छैन, भगवानले कहिले पनि पक्षपात गर्नुभएको छैन। किन भन्दा भगवानको मायामा पनि दुईटा शक्ति छ। भगवानका मायामा दुईटा शक्ति, निग्रह र अनुग्रह, दुईटा शक्ति छ। आउँछ अगाडि पावन कथा भन्दा यहाँ त्यति बेला वर्णन गर्नुभयो, समयको अन्तराल भयो। आज कान्याकुब्ज नाम गरेको नगरमा भगवानको नामको महत्त्व कतिको छ? भगवानको नामको महत्त्व यति छ नि, परमात्माको नामको महत्त्व यति छ नि। आज यहाँ वर्णन गर्नुभयो, कान्याकुब्ज नाम गरेको नगरमा एकजना अजामिल नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। ब्राह्मण एक्लै बस्नु भएन, परिवार सहित बस्नुहुन्थ्यो। आमा बाबा छोराछोरी पत्नी सबै सहित बस्नुहुन्थ्यो। अब त एक दिनको कुरा हो, मातृभक्ति पितृभक्ति थिए अजामिल। अजामिल नाम गरेका ब्राह्मण साह्रै मातृभक्ति पितृभक्ति थिए। एक दिनको कुरा हो, पुष्प वाटिकामा गएर पुष्प टिप्न जान्थे। जाँदा जाँदै एउटा गणिकासँग भेट भयो। गणिका भनेको वेश्यावृत्ति गर्ने स्त्रीसँग भेट भयो। भेट हुने बित्तिकै अब के भयो? प्रेम बढ्न लाग्यो। प्रेम बढ्यो, अब के गर्ने कसो गर्ने आपत्ति भयो। अब त घरकी पत्नी भन्दा बाहिरकी तिनै आज गणिकासँग प्रेम बढ्यो, घरकी पत्नीसँग प्रेम बढ्न छाड्यो, घट्यो। हुँदै हुँदै अब त घर जान छोडे, तिनी जङ्गलमा बस्न लागे। अब त जङ्गलमा बस्दा बस्दै एक दिनको कुरा हो, गाउँ समाजले थाहा पायो यसरी बिग्रेको राम्रो हुँदैन ब्राह्मणका छोरा। त्यति बेला यिनै आज अजामिललाई सम्झाउन लाग्यो, अजामिल तिमी ब्राह्मणका छोरा हो, यसरी कुकर्म गरेको राम्रो हुन्न। सम्झाइ बुझाइ गरे मानेनन्। अन्तिममा गाउँ निकाला गरिदिए, गएर जङ्गलमा बस्दै थिए। आज खाने अन्न भएन, पेट त पाल्न पर्यो नि। आज हरिण मार्न लागे, खरायो मार्न लागे, जरायो मार्न लागे आफ्नो पेट पाल्नका लागि। हुँदा हुँदा अब त यसरी दिनचर्या चल्दै थियो। यिनका घरमा धेरै सन्तान भए। एक दिनको कुरा हो, साक्षात् भगवान आउने समय भयो, सन्त समागम आउने बेला भयो, सन्त गुरु ब्राह्मणहरू आउने बेला भयो। कान्याकुब्ज नाम गरेको नगरमा सन्त शिरोमणिको आगमन भयो, तर सन्तलाई कसैले चिनेन। त्यति बेला सन्तले भन्नुभयो, यहाँ कुनै भक्तको, भगवानको भक्तको घर छ? सोध्नुभयो, तर कसैले पनि बताउन सकेन। त्यति बेला सबैले एकै स्वरमा भने, प्रभु यहाँ कुनै पनि भगवानको भक्तको घर छैन, यहाँ त सबै पापीको मात्रै छ। तपाईँका परम भक्त भनेको त पर हुनुहुन्छ, जङ्गलमा बस्नु भएको छ। हेर्नुहोस्, यहाँ गाउँमा भगवानको चिन्तन गर्न पाइँदैन भनेर, चिन्तन हुँदैन भनेर जङ्गलमा गएर बस्नु भएको छ भनेर पठाइदिए। गए। अब त नभन्दै सन्त शिरोमणि जानुभयो। जाने बित्तिकै त्यति बेला यिनै गणिका मात्रै घरमा थिइन्, अजामिल कतै गएका थिए बिचरा जरायो खरायो मार्नलाई। त्यति बेलै सन्तको आगमन भयो। साँझको समय गएर सोध्नुभयो के यो भक्तको घर हो, के यो भक्तको घर हो भनेर सोध्ने बित्तिकै बिचरा तिनले ढाँटिनन्। किन? उनले गरेका त कुनै राम्रा कर्म छैन। त्यति बेला उनले भनिन्, प्रभु यो त हाम्रो पापीको घर हो, धर्मात्मीको होइन, भक्तको होइन। किन? आज हामीले कुकर्म गरेका कारणले गर्दा हामी गाउँबाट निकाला भएर यहाँ आएर बसेका हौँ भन्ने बित्तिकै त सन्तले वास्तवमा सच्चा सम्झिनु भयो। चोरले कहिले चोरी भन्दैन, भगवानका भक्तले कहिले म भक्त हुँ भन्दैन। सज्जन, भक्तले त भगवानको चिन्तन गर्छ, तर घमण्ड कहिले गर्दैन। भक्त भनेको त्यो परमात्माको चिन्तन गर्छ। आज यहाँ पनि के भयो, वास्तवमा सच्चा सम्झिनु भयो। अब त ती आँगनमा आसन लगाउनु भयो, चिन्ता भयो। गणिकालाई उता पति पशुवध गर्न गएका छन्, यता घरमा सन्त शिरोमणिको आगमन भएको छ। अब त हत्तपत्त बाहिर निस्किनु भयो। बाहिर निस्केर जानुभयो। हत्तपत्त पति दुईतिर खरायो र जरायो काँधमा लाएर आउँदै हुनुहुन्थ्यो। पत्नीले भन्नुभयो, प्रभु यो फालिदिनुहोस्। किन? हिजो त यति नै हुँदा पनि थोरो भयो भन्ने, आज तिमी फालिदिनु भन्दैछौ, के भयो प्रभु? फालिदिनुहोस् फालिदिनुहोस्। हत्तपत्त फाल्न लगाइन्, लगाएको लुगा पनि त्याग्न लगाइन्, लगेर स्नान गराइन् अनि नववस्त्र धारण गराएर भन्न लागिन्, प्रभु आज हाम्रा घरमा सन्तको आगमन भएको छ। सच्चा सन्तको दर्शन गरियो भने नि अघ भनेको पाप नष्ट हुन्छ। सच्चा सन्तको दर्शन गर्न मुस्किल छ सज्जन, तर यदि दर्शन गर्यौँ भने पक्कै पनि हाम्रा पाप नष्ट हुन्छ। अब त साँच्चीकै सच्चा सन्तको आगमन भएको थियो। जानुभयो, गएर दर्शन गर्ने बित्तिकै आधा पाप नष्ट भयो। अजामिलको आधा पाप नष्ट भयो। अब त नभन्दै प्रसाद ग्रहण गराउनु भयो, प्रसाद बनाउनु भयो सन्तले। त्यो आफूलाई राख्नुभयो र अनि तिम्रा परिवारलाई बाँडेर देऊ भनेर प्रसाद दिनुभयो। अजामिलको कल्याण गर्नका लागि प्राप्त हुनुभएको थियो। अब के गर्ने? त्यति बेला नभन्दै त्यही समयमा साक्षात् स्वयं परब्रह्म परमात्मा भोलिपल्ट प्रसाद सबैले ग्रहण गरे। भोलिपल्ट बिहान उज्यालो भयो। सन्त भनेको एउटा गाउँमा एक रातभन्दा कहिले बस्दैन। ढ्वाङ्गी सन्त त जीवनभर बस्छन्, केही आपत्ति भएन। तर सच्चा सन्त भनेको एउटा गाउँमा एक रातभन्दा बस्दैनन्। अर्को वर्ष आउँछन्, आयो भने होइन भने आउँदैन फेरि। आखिरमा भोलिपल्ट हिँड्ने बेला भयो। अब के गर्ने कसो गर्ने आपत्ति भयो। त्यही समयमा तिनी समयमा बिचरा अजामिलले हत्तपत्त तिनी सन्तको पाउ पक्रेर भन्नुभयो, प्रभु मलाई कल्याण गर्नुहोस्, मेरो उद्धार गर्नुहोस् प्रभु, मलाई कल्याण गर्नुहोस् भनेर भन्ने बित्तिकै तिनी समयमा त्यही समयमा सन्तले सोध्नुभयो, बाबु भगवानको नाम जप्नुपर्छ, परमात्माको नाम जप्नुपर्छ, भगवानको नाम जप भनेर जपाउन लाग्नु आएन। पापी पुरुषलाई भगवानको नाम जप्न आउँदैन सज्जन। पापी पुरुषले भगवानको नाम जप्न सक्दैन। अब के गर्ने? आपत्ति भयो। अब त आएन, के गर्ने कसो गर्ने चिन्ता भयो, पीडा भयो। त्यति बेला सन्तले सोध्नुभयो, तिम्रा छोराछोरीको नाम के छ? छोराछोरीको नाम कतै भगवानको छ भने पनि कल्याण हुन्छ भन, तिम्रा छोराछोरीको नाम के छ? त्यति बेला बिचरा भन भन्ने बित्तिकै त उनका छोराछोरीको नाम भगवानको नाम थिएन। चिन्टु पिन्टु हिन्टु लिन्टु गिन्टु के के हो के के, अहिलेका इङ्ग्लिस नाम थियो। अब के गर्ने? हामीलाई पनि त छोराछोरीको नाम इङ्ग्लिस राख्न मनपर्छ अरे, ध्यान दिनु होला। हामीले इङ्ग्लिस भन्दा भन्दै संस्कार भुलिसक्यौँ। अहिले हाम्रा छोराछोरीलाई आज ड्याड मम भन्न सिकायौँ, ध्यान दिनु होला। हाम्रा छोराछोरीलाई ड्याड मम भन्न सिकायौँ। ड्याड भनेको के हो, मम भनेको के हो? डिक्सनरी पल्टाएर हेर्नु होला। ड्याड भनेको सिद्धिनु, मम भनेको तिनै मृत शरीरलाई हाल्ने भाँडोको नाम हो मम भनेको। माता पिता भन्ने शब्द कति प्रिय छ, आमा बाबा भन्ने शब्द कति प्रिय छ, तर मम्स ड्याड्स भन्न सिकाउँछौँ हामी इङ्ग्लिस। हुँदा हुँदा विचार गर्नुहोला, हामीले हाम्रा जिउँदै बाबु आमालाई मारिसक्यौँ, बाबुलाई जिउँदै मार्यौँ, आमालाई त्यही मृत शरीर हाल्ने भाँडो बनायौँ। अनि हामीले के राम्रो सिक्यौँ होला, के राम्रो सिक्यौँ होला विचार गर्नुहोस् न। अनि अहिले हाम्रो कलियुग हो नि त, अहिले न्वारन गर्न गुरु बोलाउँछौँ, नरिसाउनु होला भोगेका कुरा, गुरु बोलाउँछौँ। अनि जब नाम राख्ने बेला भने गुरुलाई के भन्छौँ? गुरुले नाम राख्न आँट्नुहुन्छ, गुरु हुँदैन हुँदैन, किन? तपाईँलाई कहाँ नाम राख्न बोलाएको हो र? तपाईँलाई त यही संस्कार गर्न मात्रै बोलाएको, नाम राख्ने कहाँ तपाईँको भयो? हामी राख्छौँ नाम। बोलाइन्छ गुरुलाई, नाम अर्कैले राखिन्छ। विचार गर्नुहोस् के अर्थ भयो? हामीलाई भगवानको नाम मन पर्दैन, तर विचार गर्नुला जब छोराछोरीको नाम भगवानसँग जोडेर राखेको छ भने मर्ने बेलामा त्यही छोराछोरी बोलाएर मरियो भने पनि वैकुण्ठ गति प्राप्त हुन्छ। विचार गर्नुला, त्यति फाइदा छ। भगवानको नाम त्यति सजिलो कुरा होइन। आज सोध्नुभयो तिमीले छोराछोरीको नाम कसले राख्दै तिम्रा? प्रभु म जस्ता पापीका घरमा को आउँछ र? मैले आफै राखेको प्रभु, कसैले राखेको होइन। त्यसो भए चिन्ता नगर, अब तिम्रो दशौं सन्तान छोरो हुनेछ, त्यही छोराको नाम नारायण राख्नु भनेर अब त भनिदिनु भयो। नभन्दै नारायण भन्ने बित्तिकै अलिकति बोल्न आयो। अब त सन्तहरू जब जान लाग्नुभयो, नभन्दै यिनका पुत्र जन्मिए, नाम राखियो नारायण। अब त तिनी नारायण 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 भन्न लागे। आउनुहोस् एकछिन हामी पनि भगवानको नाम जपौँ, परमात्माको नाम जपौँ। बोले भक्तवत्सल भगवान के
जय हो। झझलको झिलझिली आउला, झझलको झिलझिली आउला, यो वचन सन्तको कोही बेला, यो वचन सन्तको कोही बेला। झझलको झिलझिली आउला, झझलको झिलझिली आउला, यो वचन सन्तको कोही बेला, यो वचन सन्तको कोही बेला। मानिसको तन पाई ईश्वरको नामलाई बिर्सेको किन हो? मानिसको तन पाई ईश्वरको नामलाई बिर्सेको किन हो? नर्कमा फस्दा यो आत्मा रोदा सम्झने कसलाई हो? नर्कमा फस्दा यो आत्मा रोदा सम्झने कसलाई हो? झझलको झिलझिली आउला, झझलको झिलझिली आउला, यो वचन सन्तको कोही बेला, यो वचन सन्तको कोही बेला। जय हो। ताली हे सज्जन नबसौँ खाली। एक मुठी श्वास के विश्वास रहने होइन, एक मुठी श्वास के विश्वास रहने होइन। यो मेरो भन्छु त्यो मेरो भन्छु त्यो दिन केही छैन, यो मेरो भन्छु त्यो मेरो भन्छु त्यो दिन केही छैन। झझलको झिलझिली आउला, झझलको झिलझिली आउला, यो वचन सन्तको कोही बेला, यो वचन सन्तको कोही बेला। हरि बोल। आत्मा ज्ञान बिना आउनेलाई चिन, ज्ञान रूपी काशी पाए। आत्मा ज्ञान बिना आउनेलाई चिन, ज्ञान रूपी काशी पाए। नामको महिमा जानि नसक्ने सोध है सन्तलाई। नामको महिमा जानि नसक्ने सोध है सन्तलाई। झलझलको झलझली आउला, झलझलको झलझली आउला, यो वचन सन्तको कोही बेला, यो वचन सन्तको कोही बेला, यो वचन सन्तको कोही बेला।